प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर सदनमा सशक्त भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको छ। कांग्रेस पार्टी कार्यालय सानेपामा प्रतिनिधि सभा र प्रदेशसभा सांसदका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा कांग्रेस शीर्ष नेताहरूले प्रतिपक्षमा प्रभावकारी भूमिका निर्वाह गरेर सरकारलाई जिम्मेवारी बनाउनु पर्ने समेत बताएका छन्। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले जनताले अहिले कांग्रेसलाई हेरिरहेकाले जिम्मेवार हुन सांसदहरूलाई निर्देशन दिनुभयो। अहिलेको चुनावमा कांग्रेसलाई भोट नहाल्ने जनतालाई 5 वर्षपछिको चुनावमा भोट हाल्ने बनाउनु पर्ने उहाँको भनाइ छ। सभापति देउवाले अहिले कांग्रेसमाथि चारैतिरबाट हमला भइरहेको भन्दै सदनबाट यसको विरोध गर्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले विरोधका लागि विरोध गर्ने नभई सदनमा तर्कसहितको विरोध गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कांग्रेसका सांसदहरू संसदमा जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने भन्दै पार्टीको जिम्मा नै संसद सदस्यको काँधमा रहेको टिप्पणी गर्नुभयो। सरकारका गतिविधिहरूले सर्वसत्तावाद लाद्न खोजेको भन्दै नेता पौडेलले सरकारले न्यायालय र संविधानलाई नियन्त्रणमा लिन खोजेको आरोप लगाउनुभयो।
यो चाहिँ नि अहिलेको बेला यो प्रशिक्षणको कार्यक्रम गरिएको छ, यही कारणले पनि गरेको हो। हाम्रा विद्वान साथीहरूले तपाईँहरूलाई हरेक विषयमा चाहिँ जानकारी दिनुहुन्छ। भरोसो कानुन कानुन राखेर पनि तपाईँहरूले टिपेर पनि भोलिका लागि काम लाग्ने हुन्छ। साथीहरूले बाँकी गरेर आएका होला, साथीहरू आएका हुन्छन्। त्यसैले सबै साथीहरूलाई म अहिले पनि धेरै लामो बोल्नु छैन, तर अहिलेको जो हाम्रो यो अवस्था छ, हामीमाथि आएको चुनौतीहरू छ, चाहे काठमाडौँ होस्, केन्द्रमा होस्, चाहे जिल्लामा होस्, चाहे उसमा होस्, यस कारण चाहिँ हाम्रो यो चुनौतीको सामना गर्नका लागि हामीले बढी मेहनत, बढी अध्ययनशील, बढी एकताबद्ध हुनु जरुरी छ। आज हाम्रो पार्टी साँच्चीकै एक भएर जाने हो भनेदेखिलाई हाम्रो चाहिँ छिटै नै हामी चाहिँ आफ्नो भोलिका दिनमा एक भएर हामी जाने हो भनेदेखिलाई नेपालको लोकतन्त्रलाई सुदृढीकरण गर्दा हाम्रो ठुलो योगदान हुनेछ भनेदेखिलाई भोलिको दिनमा हामी चाहिँ फेरि चाहिँ जनताको मन जितेर हामी फेरि हाम्रो सत्ता प्राप्त गर्न सक्छौँ, सरकार बनाउन सक्छौँ। यसका लागि अहिले काम गर्नका लागि तपाईँहरू सबै लाग्नुहोला। सबै जिल्लाका सबै प्रदेशका साथीहरूलाई यही यहाँ आउनुभएकोमा म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आउँदो दिनमा तपाईँहरू सबै एक भएर जानका लागि, एकताबद्ध भएर अगाडि बढ्नका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मैले।
र फेरि आज भइराखेको सुनिन्छ कि महाभियोग खबरदार। के हो शक्ति पृथकीकरणको सिद्धान्त? के हो डेमोक्रेसीको सिद्धान्त? के हो पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्श? के हो पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्शमाथि अत्यन्त ठुलो खेलवाड यहाँ हुन गइरहेको छ। र यहाँ आज संवैधानिक संस्थाहरू, संवैधानिक निकायहरू सबैलाई चाहिँ आफ्नो अनुकूल चलाउने, संविधानलाई नै आफ्नो अनुकूल चलाउनको लागि दुई तिहाई खोजिँदैछ। यो प्रवृत्ति भनेको के हो? यो सर्वसत्तावादतिर जाने यो लक्षण हो कि होइन? अहिले हामीले त्यसै शङ्का गर्नुपर्नेछ। हामीलाई एउटा चाहिँ अनेक किसिमका प्रश्नहरू उठिरहेका छन् हाम्रो मनमा र हामीले यी प्रश्नहरूको खोजी गर्नुपर्छ। संसदमा पुगेको तपाईँहरूले चाहिँ यस्ता प्रश्नहरूको खोतल्नुपर्छ र खोज्नुपर्छ र तपाईँहरूले चाहिँ भन्नुपर्छ कि यो के हुन खोज्यो। हामीले पनि पहिले संसदमा हुँदा जब को मन्त्री, स्याडो गभर्मेन्टका मन्त्रीहरू, यिनीहरूको काम के? प्रत्येक मन्त्रालयको चाहिँ पुरा चाहिँ हिसाब किताब, पुरा आलिमुवाली, पुरा चाहिँ रिपोर्ट पुरा सदस्यहरूलाई दिनुपर्छ।
कार्यक्रममा कांग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदार, महामन्त्री शशाङ्क कोइराला लगायतका नेता तथा प्रतिनिधि सभा र प्रदेशसभा सांसदहरूको उपस्थिति रहेको थियो।